नमस्कार। शिक्षक सेवा आयोगद्वारा प्रावि, निमावि र मावि तिनै तहका लागि लिइने सामान्य परीक्षा प्रथम पत्रमा एकाइ 6 शिक्षण सिकाइ योजना,विधि र शिक्षण सामग्रीबाट विगतका परीक्षाहरूमा सोधिएका र अबका परीक्षाहरूमा सोधिन सक्ने अति सम्भावित 100 प्रश्नोत्तर श्रृङ्खला लिएर आज फेरि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। यो भिडियो विशेष गरी शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैले यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यदि भिडियो मन परेको छ भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। अब भने आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ। प्रश्न नम्बर 1, कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषय वस्तुहरूको विस्तृत योजना तयार गर्नुपर्दा कुन किसिमको योजना बनाउनु उपयुक्त हुन्छ? ए एकाइ योजना, बी दैनिक पाठ योजना, सी वार्षिक कार्य योजना, डी वार्षिक पाठ योजना। यसको सही उत्तर हो ए एकाइ योजना। प्रश्न नम्बर 2, तलका मध्ये कुन शिक्षण विधिले अप्रत्यक्ष सिकाइलाई प्रोत्साहन गर्दछ? ए सहभागितात्मक परियोजना कार्य, बी उदाहरणसहितको प्रवचन विधि, सी समूह शिक्षण, डी कुनै विषयमा गरिने प्रदर्शन। यसको सही उत्तर हो ए सहभागितात्मक परियोजना कार्य। प्रश्न नम्बर 3, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? ए स्पष्ट धारणाको विकास गर्न, बी सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, सी विद्यार्थीलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 4, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग नघटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? ए शिक्षण विधि, बी पाठ्यक्रम, सी शिक्षण सामग्री, डी अभ्यास। यसको सही उत्तर हो अप्सन सी शिक्षण सामग्री। प्रश्न नम्बर 5, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नुको मुख्य कारण के हो? ए कम मूल्यमा उपलब्ध हुने, बी विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, सी सिकाइ व्यवहारिक हुने, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 6, विद्यालयको पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ? ए कक्षा कोठामा शिक्षकले तोकिएको विषयवस्तु पढाउनु, बी शिक्षक र विद्यार्थी छलफल गर्नु, सी शिक्षक, विद्यार्थी, विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया, डी विद्यार्थीले पढेर, सोधेर, मोबाइल हेरेर सिक्ने काम। यसको सही उत्तर हो सी शिक्षक, विद्यार्थी, विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया। प्रश्न नम्बर 7, शैक्षणिक प्रविधिका चार महत्त्वपूर्ण पक्षहरू कुन कुन हुन्? ए उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार, बी उद्देश्य, सिकाइको ढाँचा, विषयवस्तुको सङ्गठन र सुधार, सी उद्देश्य, विषयवस्तु, विषयवस्तुको सङ्गठन र मूल्याङ्कन, डी उद्देश्य, सिकाइको ढाँचा, विषयवस्तुको सङ्गठन र मूल्याङ्कन। यसको सही उत्तर हो ए उद्देश्य, सिकाइको ढाँचा, मूल्याङ्कन र सुधार। प्रश्न नम्बर 8, योजनाबद्ध शिक्षणको विशेषता कुन होइन? ए सानो सानो ढाँचामा विषयवस्तुको विभाजन गरिएको हुन्छ, बी तुरुन्त पृष्ठपोषण प्राप्त गर्ने हुन्छ, सी विकल्प दिएर उपयुक्त विकल्पको आधारमा सिकारुले सिक्न सक्छ, डी सिकारुले आफ्नो सिकाइको गतिअनुसार समय लिन्छ। यसको सही उत्तर हो अप्सन सी विकल्प दिएर उपयुक्त विकल्पको आधारमा सिकारुले सिक्न सक्छ। प्रश्न नम्बर 9, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? ए सामाजिक र सांस्कृतिक वातावरण, बी सिकारुको मनोवैज्ञानिक पक्ष, सी सामाजिक मूल्य र मान्यताहरू, डी व्यक्तित्व विकास। यसको सही उत्तर हो बी सिकारुको मनोवैज्ञानिक पक्ष। प्रश्न नम्बर 10, शिक्षण विधिको मुख्य आधार अथवा शिक्षण विधिको छनौटको मुख्य आधार तलका मध्ये कुन हो? ए सक्षमता, बी बाल मनोविज्ञान, सी समय, डी कक्षा कोठा व्यवस्थापन। यसको सही उत्तर हो ए सक्षमता।
यहाँ भएका चार अप्सनहरू पनि सही नै छन्। यी चारवटै अप्सनहरू आफ्नो आफ्नो हिसाबले सही छन्, तर ती मध्येबाट पनि ए सक्षमता सबैभन्दा महत्त्वपूर्ण आधार रहेको छ। किनभने सक्षमता नै भएन भने के को आधारमा शिक्षण विधि छनौट गर्ने? त्यसैले बाल मनोविज्ञान पनि छनौटको आधार हो, शिक्षण विधि छनौटको आधार हो, समय पनि हो, कक्षा कोठा व्यवस्थापन पनि हो। तर यी मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण शिक्षण विधि छनौटको आधार भनेको सक्षमता हो। किनभने सक्षमता नै भएन भने शिक्षण विधि कसरी छनौट गर्ने अथवा के को लागि छनौट गर्ने? त्यसैले ए सक्षमता नै सही हो। प्रश्न नम्बर 11, चित्र निर्माण, रङ भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा सिकाइ। यसलाई फेरि सुन्नुहोला। चित्र निर्माण, रङ भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा हुने सिकाइ तलका मध्ये कुन विकल्पसँग सम्बन्धित रहेको छ? अर्थात् चित्र निर्माण, रङ भर्ने, कागज काट्ने, पट्याउने, सम्बन्ध स्थापना गर्ने जस्ता कार्यहरूद्वारा सिकाइ हुन्छ भने त्यो कुन कार्यसँग सम्बन्धित रहेको छ? ए सृजनात्मक कार्य, बी समस्या समाधान विधि, सी छलफल विधि र डी निर्माणात्मक कक्षा। यसको सही उत्तर हो अप्सन ए सृजनात्मक कार्य। प्रश्न नम्बर 12, प्रौढहरूलाई शिक्षण गर्दा प्रयोग गरिने विधिलाई के भनिन्छ? A pedagogy, B teaching strategy, C teaching techniques, D andragogy. यसको सही उत्तर हो अप्सन डी एन्ड्रागोजी। प्रश्न नम्बर 13, शिक्षण सिकाइलाई प्रभावकारी र व्यवहारिक बनाउने कौशलता तलका मध्ये कुन हो? A teaching method, B teaching strategy, C educational pedagogy, D teaching science. यसको सही उत्तर हो बी टिचिङ स्ट्राटेजी। प्रश्न नम्बर 14, बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनिन्छ? A teaching method, B teaching strategy, C educational pedagogy, D teaching science. यसको सही उत्तर हो सी एजुकेसनल पेडागोजी। प्रश्न नम्बर 15, आधुनिक शिक्षणमा शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? ए सिकाइ प्रक्रियाको प्रबन्धक, बी सिकाइ प्रक्रियाको प्रवर्तक, सी सिकाइको मूल्याङ्कनकर्ता, डी सिकाइ प्रक्रियाको सहजकर्ता। यसको सही उत्तर हो डी सिकाइ प्रक्रियाको सहजकर्ता। प्रश्न नम्बर 16, तलका मध्ये कुन विकल्पले शिक्षा प्रणालीका तीन तत्त्वहरूलाई बुझाउँदछ? ए शिक्षाको लक्ष्य, विधि र मूल्याङ्कन, बी शैक्षिक लगानी, प्रक्रिया र उत्पादन, सी शिक्षण सिकाइ र विषयवस्तु, डी पाठ्यक्रम, पाठ्यपुस्तक र विद्यालय। यसको सही उत्तर हो बी शैक्षिक लगानी, प्रक्रिया र उत्पादन। प्रश्न नम्बर 17, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन कसको महत्त्वपूर्ण स्थान रहन्छ? ए शिक्षक, बी विद्यार्थी, सी पाठ्यक्रम, डी पाठ्यपुस्तक। यसको सही उत्तर हो अप्सन ए शिक्षक, किनभने शिक्षकले नै शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। त्यसैले। प्रश्न नम्बर 18, तलका मध्ये विद्यार्थी केन्द्रित विधि कुन होइन? ए खोज विधि, बी समस्या समाधान विधि, सी निगमन विधि, डी सर्वेक्षण विधि। यसको सही उत्तर हो अप्सन सी निगमन विधि। प्रश्न नम्बर 19, कुन विषयको शिक्षणका लागि ह्युरिस्टिक विधि बढी उपयोगी मानिन्छ? यहाँ ह्युरिस्टिक विधि भनेको खोज विधि अथवा अन्वेषण विधि पनि भनिन्छ यसलाई। कुन विषयको शिक्षणका लागि ह्युरिस्टिक विधि बढी उपयोगी मानिन्छ? ए गणित, बी विज्ञान, सी शारीरिक, डी भाषा। यसको सही उत्तर हो बी विज्ञान। प्रश्न नम्बर 20, वस्तुको वास्तविक चिनारी अथवा वास्तविक वस्तुको चिनारी कार्य उपयोगिताबारे जानकारी गराउन परे कुन विधि बढी उपयोगी मानिन्छ? ए व्याख्यान विधि, बी प्रयोगात्मक विधि, सी घटना अध्ययन विधि, डी प्रदर्शन विधि। यसको सही उत्तर हो डी प्रदर्शन विधि। प्रश्न नम्बर 21, निगमन विधिको विशेषता तलका मध्ये कुन होइन? ए सूत्रबाट उदाहरणतिर जानु, बी अमूर्तबाट मूर्ततिर जानु, सी सामान्यबाट विशिष्टतिर जानु, डी उदाहरणबाट सूत्रतिर जानु। निगमन विधिको विशेषता कुन होइन? यसको अप्सनहरू ए देखि डी सम्म रहेका छन् र यी मध्ये यसको सही उत्तर हो डी उदाहरणबाट सूत्रतिर जानु। प्रश्न नम्बर 22, कुनै पाठको शिक्षण गर्दा सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? ए उद्देश्य, बी शैक्षिक सामग्री, सी क्रियाकलाप, डी मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन ए उद्देश्य। उद्देश्य नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो कुनै पनि पाठको शिक्षण गर्दा, किनभने उद्देश्य नै निर्माण गरिएन भने के को आधारमा शैक्षिक सामग्री निर्माण गर्ने, के को आधारमा क्रियाकलाप बनाउने अनि केलाई मूल्याङ्कन गर्ने। त्यसैले गर्दा पाठको शिक्षण गर्दा सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा पहिले निर्माण गर्ने पक्ष भनेको उद्देश्य नै हो। त्यसैले महत्त्वपूर्ण पक्ष उद्देश्य भएको हो। प्रश्न नम्बर 23, विद्यार्थीहरूलाई विभिन्न विषय वा पाठमा प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? अप्सनहरू रहेका छन् ए आगमन विधि, बी परियोजना विधि, सी सर्वेक्षण विधि, डी घटना अध्ययन विधि। यसको सही उत्तर हो अप्सन सी सर्वेक्षण विधि। प्रश्न नम्बर 24, तलका मध्ये कुन शैक्षणिक योजना सबैभन्दा बढी प्रशासनिक महत्त्व बोकेको हुन्छ? ए दैनिक पाठ योजना, बी एकाइ योजना, सी वार्षिक शैक्षणिक योजना, डी वार्षिक कार्यतालिका। यसको सही उत्तर हो डी वार्षिक कार्यतालिका। प्रश्न नम्बर 25, वार्षिक शैक्षणिक योजना कस्तो योजना हो? ए विद्यालयको वार्षिक क्रियाकलापको योजना, बी एउटा शिक्षकले आफूले पढाउने विषयहरूको लागि बनाएको एक वर्षको योजना, सी कक्षागत शिक्षण योजना, डी कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नका लागि बनाइएको योजना। यसको सही उत्तर हो डी कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नका लागि बनाइएको योजना। प्रश्न नम्बर 26, कुन शिक्षण सिकाइ योजनालाई विद्यालयको ऐना पनि भनिन्छ? ए साप्ताहिक कार्यतालिका, बी एकाइ योजना, सी वार्षिक शैक्षणिक योजना, डी वार्षिक कार्यतालिका। यसको सही उत्तर हो डी वार्षिक कार्यतालिका। प्रश्न नम्बर 27, एकाइ योजनाका प्रमुख अङ्गहरूको उपयुक्त क्रम तलका मध्ये कुन हो? ए विषयवस्तु, शिक्षण सामग्री, शिक्षण प्रविधि तथा मूल्याङ्कन प्रविधि, बी उद्देश्य, विषयवस्तु, शिक्षण सामग्री, शिक्षण प्रविधि तथा मूल्याङ्कन प्रविधि, सी पाठ उद्देश्य, शिक्षण सामग्री, शिक्षण विधि तथा मूल्याङ्कन, डी उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। यसको सही उत्तर हो सी पाठ, उद्देश्य, शिक्षण सामग्री, शिक्षण विधि तथा मूल्याङ्कन। प्रश्न number 28, who is the father of pedagogy? यसको उत्तर हो पेस्तालोजी। प्रश्न नम्बर 29, प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? A John Dewey, B Socrates, C Kilpatrick, D George Polya. यसको सही उत्तर हो बी सुक्रात। प्रश्नोत्तर विधिका प्रतिपादक सुक्रात हुन्। यसलाई यहाँहरूले यसरी सम्झिन सक्नुहुनेछ। सुक्रातको पछाडि रहेको रात भन्ने शब्दबाट प्रश्नोत्तरलाई लिङ्क गरेर सम्झिन सक्नुहुनेछ। अर्थात् रातिमा प्रश्नोत्तर नगर्ने, राति भनेको सुत्ने समय, रातको समय भनेको सुत्ने समय हो, त्यसैले रातमा प्रश्नोत्तर नगर्ने भनेर सम्झिनु भयो भने सुक्रात प्रश्नोत्तर विधि भनेर सम्झिन सक्नुहुनेछ। प्रश्न नम्बर 30, निम्नलिखित मध्ये शैक्षिक योजना कुन होइन? ए विद्यालय सुधार योजना, बी प्रदेश शिक्षा योजना, सी विद्यालय क्षेत्र विकास योजना, डी विद्यालयको वार्षिक योजना। यसको सही उत्तर हो डी विद्यालयको वार्षिक योजना। प्रश्न नम्बर 31, तल दिएका मध्ये कुन शैक्षिक योजना हो? ए गाउँ अथवा नगर शिक्षा योजना, बी विद्यालय क्षेत्र विकास योजना, सी राष्ट्रिय शिक्षा योजना, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 32, तल दिएका मध्ये शैक्षणिक योजना कुन हो?
ए वार्षिक शैक्षणिक योजना, बी एकाइ योजना, सी दैनिक पाठ योजना, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 33, शैक्षिक योजना र शैक्षणिक योजनाको सम्बन्धमा तलका भनाइमध्ये कुन सही छ? ए शैक्षिक योजना शिक्षण सुधारका लागि हो, बी शैक्षणिक योजना शिक्षा सुधारका लागि हो, सी शैक्षिक योजना अल्पकालीन र शैक्षणिक योजना दीर्घकालीन हुन्छ, डी शैक्षिक योजना शिक्षा क्षेत्रमा सुधारका लागि र शैक्षणिक योजना शिक्षण सिकाइमा सुधार गर्नको लागि हो। यसको सही उत्तर हो डी शैक्षिक योजना शिक्षा सुधारका लागि र शैक्षणिक योजना शिक्षण सिकाइ सुधारका लागि हो। प्रश्न नम्बर 34, विद्यालय सुधार योजनाको सबभन्दा अर्थात् विद्यालय सुधार योजनाको सम्बन्धमा सबैभन्दा उत्तम भनाइ तलका मध्ये कुन हो? ए विद्यालय सुधार योजना विकेन्द्रीकृत योजना हो, बी विद्यालय सुधार योजना चक्रीय योजना हो, सी विद्यालय सुधार योजना सूक्ष्म योजना हो र डी विद्यालय सुधार योजना शैक्षिक क्षेत्रको गुणस्तर सुधारका लागि बनाइएको विकेन्द्रीकृत, चक्रीय र सूक्ष्म योजना हो। यसको सही उत्तर हो डी विद्यालय सुधार योजना शैक्षिक क्षेत्रको गुणस्तर सुधारका लागि बनाइएको विकेन्द्रीकृत, चक्रीय र सूक्ष्म योजना हो। प्रश्न नम्बर 35, विद्यालय सुधार योजनाका मुख्य तीन चरणहरू के के अर्थात् चरणहरू अथवा कार्यहरू के के हुन्? ए निर्माण, कार्यान्वयन र समीक्षा, बी नियन्त्रण, कार्यान्वयन र समीक्षा, सी निर्माण, कार्यक्रम र संरक्षण, डी नियन्त्रण, कार्यक्रम र समीक्षा। यसको सही उत्तर हो ए निर्माण, कार्यान्वयन र समीक्षा। प्रश्न नम्बर 36, देशैभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउनका लागि कुन शैक्षणिक योजनाको प्रयोग गरिन्छ? ए शिक्षक निर्देशिका, बी एकाइ योजना, सी वार्षिक कार्यतालिका, डी पाठ योजना। यसको सही उत्तर हो बी एकाइ योजना। प्रश्न नम्बर 37, शिक्षकले निर्माण नगर्ने योजना कुन हो? ए वार्षिक शैक्षणिक योजना, बी वार्षिक कार्यतालिका अथवा कार्यपात्रो, सी वार्षिक पाठ योजना, डी दैनिक पाठ योजना। यसको सही उत्तर हो बी वार्षिक कार्यतालिका अथवा कार्यपात्रो। यो शिक्षकले निर्माण नगर्ने योजना हो, यो चाहिँ प्रले निर्माण गर्ने योजना हो। र विभिन्न शैक्षणिक योजनाहरूमध्ये यहाँनिर वार्षिक कार्यतालिका र साप्ताहिक कार्यतालिका यो दुईवटा प्रले निर्माण गर्ने हुन्छ भने अन्य बाँकी दैनिक पाठ योजना, एकाइ योजना, वार्षिक शैक्षणिक पाठ योजना यो तीनटा योजना चाहिँ शिक्षकले निर्माण गर्ने हुन्छ। प्रश्न नम्बर 38, कुन योजनालाई विद्यालयको योजना पनि भनिन्छ? ए वार्षिक कार्यतालिका, बी वार्षिक शैक्षणिक योजना, सी विद्यालय सुधार योजना, डी शिक्षण सुधार योजना। यसको सही उत्तर हो सी विद्यालय सुधार योजना। यसलाई विद्यालयको ऐना पनि भनिन्छ। प्रश्न नम्बर 39, कुनै पाठको विषयवस्तुको शिक्षण कसरी गर्ने? कुनै पाठको विषयवस्तुको शिक्षण कसरी गर्ने भनी बनाइएको योजनालाई के भनिन्छ? ए वार्षिक शैक्षणिक योजना, बी एकाइ योजना, सी साप्ताहिक योजना, डी दैनिक पाठ योजना। यसको सही उत्तर हो डी दैनिक पाठ योजना। प्रश्न नम्बर 40, शैक्षणिक योजनाको विशेषता तलका मध्ये कुन हो? ए निश्चित उद्देश्य, बी विधि र सामग्रीको छनौट, सी शिक्षकबाट तयार, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 41, विद्यालय सुधार योजनाको मूल मर्म तलका मध्ये कुन होइन? A better teachers and students, B better school, C better teaching, D better learning. विद्यालय सुधार योजनाको मूल मर्म कुन होइन भन्दा better students and better teachers चाहिँ होइन। यसको मूल मर्म भनेको बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ, यो तिनवटा कुरा विद्यालय सुधार योजना अर्थात् एसआइपी को मूल मर्म हो। प्रश्न नम्बर 42, समय अवधिको आधारमा कुन कुन शैक्षिक योजनाहरू कति कति वर्षका लागि बनाइन्छन्? दीर्घकालीन योजना 15 देखि 25 वर्षको हुन्छ, मध्यकालीन योजना 5 देखि 7 वर्षको हुन्छ र अल्पकालीन योजना सामान्यतया 1 वर्षको हुन्छ। प्रश्न नम्बर 43, भौगोलिक कार्यक्षेत्रका आधारमा शैक्षिक योजनाहरू कति प्रकारका हुन्छन्? ए 3, बृहत, मध्यम र सूक्ष्म, बी 2, बृहत र सूक्ष्म, सी 1, बृहत मात्र, डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो ए 3, बृहत, मध्य र सूक्ष्म। प्रश्न नम्बर 44, कुनै एक शैक्षिक सत्रभित्र विद्यालयले गर्ने सम्पूर्ण कार्यक्रमहरूको योजनालाई के भनिन्छ? ए वार्षिक कार्यपात्रो, बी वार्षिक शैक्षणिक योजना, सी विद्यालय सुधार योजना, डी शिक्षण सुधार योजना। यसको सही उत्तर हो ए वार्षिक कार्यपात्रो। प्रश्न नम्बर 45, एकाइ योजना कुन योजनाको आधारमा बनाइन्छ? ए पाठ योजना, बी एकाइ योजना, सी शिक्षण योजना, डी वार्षिक कार्यतालिका। यसको सही उत्तर हो डी वार्षिक कार्यतालिका। प्रश्न नम्बर 46, वार्षिक कार्यतालिका निर्माणका सम्बन्धमा निम्नलिखित मध्ये कुन भनाइ सही छ? ए प्रअको सहयोगमा शिक्षकले निर्माण गर्ने, बी प्रअको सहयोगमा विद्यार्थीले निर्माण गर्ने, सी शिक्षक र विद्यार्थीको सहयोगमा प्रअले निर्माण गर्ने, डी शिक्षक, विद्यार्थी र प्रअ जसले पनि निर्माण गर्न सक्ने। यसको सही उत्तर हो सी शिक्षक र विद्यार्थीको सहयोगमा प्रअले निर्माण गर्ने। वार्षिक कार्यतालिका बनाउने बेला प्रअले शिक्षक र विद्यार्थीको सहयोग लिनुपर्ने हुन्छ। प्रश्न नम्बर 47, दैनिक पाठ्ययोजनाका अङ्गहरूको उपयुक्त क्रम कुन हो? ए विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, गृहकार्य, मूल्याङ्कन। बी विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन, शिक्षण सिकाइ क्रियाकलाप, गृहकार्य। सी विशिष्ट उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन, गृहकार्य। डी विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य। यसको सही उत्तर हो अप्सन डी विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य। प्रश्न नम्बर 48, विशिष्ट उद्देश्य स्मार्ट हुनुपर्छ भन्नुको अर्थ के हो? स्मार्टको फुल फर्म के हो भनेको हो? विशिष्ट उद्देश्य स्मार्ट हुनुपर्छ। एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल, ए भनेको अचिभेबल, are भनेको रिलायबल र टी भनेको टाइम बोन्डेड। प्रश्न नम्बर 49, शिक्षण सिकाइ क्रियाकलाप कस्तो हुनुपर्दछ? ए शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रिया हुने हुनुपर्छ, बी शिक्षण सिकाइ क्रियाकलाप विद्यार्थी केन्द्रित हुनुपर्छ, सी विद्यार्थीको रुचि र क्षमता अनुसारको हुनुपर्छ, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 50, विद्यालय सञ्चालनका लागि तत्काल नै आवश्यक पर्ने शैक्षणिक योजना तलका मध्ये कुन हो? ए वार्षिक कार्यतालिका, बी एकाइ योजना, सी साप्ताहिक कार्यतालिका, डी दैनिक पाठयोजना। यसको सही उत्तर हो सी साप्ताहिक कार्यतालिका। प्रश्न नम्बर 51, विद्यालयमा बनाइने एकाइ योजना र राष्ट्रिय स्तरमा बनाइने एकाइ योजना बीच के फरक छ? उत्तर, विद्यालयमा बनाइने एकाइ योजना विशेष शिक्षकले तयार गर्ने र प्रधानाध्यापकले स्वीकृत गर्ने गरिन्छ, तर राष्ट्रिय स्तरमा बनाइने एकाइ योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्ने र नेपाल सरकारले स्वीकृत गर्ने गर्छ। प्रश्न नम्बर 52, वार्षिक कार्यतालिका र दैनिक कार्यतालिका कसले तयार गर्ने र कसले स्वीकृत गर्ने गरिन्छ? उत्तर, वार्षिक कार्यतालिका र दैनिक कार्यतालिका दुवै योजना प्रधानाध्यापकले तयार गर्ने र विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने गरिन्छ। प्रश्न नम्बर 53, शिक्षण सुधार योजना तयार गर्ने र स्वीकृत गर्ने कार्य कसले गर्दछ? उत्तर, शिक्षण सुधार योजना विशेष शिक्षकले तयार गर्ने र प्रधानाध्यापकले स्वीकृत गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 54, शिक्षण विधिका पिता को हुन्? उत्तर, पेस्तालोजी। प्रश्न नम्बर 55, विषयवस्तु, वातावरण, विद्यार्थी र शिक्षक बीचको अन्तर्सम्बन्धलाई घुलनशील बनाउने प्रक्रिया के हो? उत्तर, शिक्षण विधि। प्रश्न नम्बर 56, शिक्षण विधि छनौटको आधार तलका मध्ये कुन हो? ए शैक्षिक उद्देश्य, बी विद्यार्थीको रुचि, क्षमता र स्तर, सी उपलब्ध सामग्री, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 57, विद्यार्थी केन्द्रित विधिहरू कुन कुन हुन्? शैक्षिक भ्रमण विधि, समस्या समाधान विधि, व्यक्तिगत अध्ययन विधि, सर्वेक्षण विधि, परियोजना विधि, प्रयोगात्मक विधि र खोज विधि। यसरी यहाँहरूले यी विद्यार्थी केन्द्रित विधिहरूलाई सूत्रको माध्यमबाट पनि सजिलै पढ्न सक्नुहुनेछ, सजिलै सम्झिन सक्नुहुनेछ। जस्तै सै सभ्य सब प्रखो, सै सभ्य सब पर्खो, यसको सूत्र रहेको छ। विद्यार्थी केन्द्रित विधिहरू सम्झिने सूत्र रहेको छ, सजिलो सूत्र सै सभ्य सब पर्खो, सै सभ्य सब पर्खो। सै भनेको शैक्षिक भ्रमण विधि, स भनेको समस्या समाधान विधि, व्य भनेको व्यक्तिगत अध्ययन, अर्को स भनेको सर्वेक्षण विधि, अर्को प भनेको परियोजना विधि, प्र भनेको प्रयोगात्मक विधि र खो भनेको खोज विधि। यसरी सै सभ्य सब प्रखो भनेर सम्झिन सक्नुहुनेछ विद्यार्थी केन्द्रित विधिहरूलाई। प्रश्न नम्बर 58, अन्तर्क्रियात्मक विधिहरू कुन कुन हुन्? अन्तर्क्रियात्मक विधिहरूलाई सम्झिने पनि एउटा सजिलो सूत्र यहाँ रहेको छ। मैले यहाँ सजिलो सूत्र बनाएको छु। मुसो पर्छ सासु, मुसो पर्छ सासु, मुसो पर्छ है सासु भनेर सम्झिन सक्नुहुनेछ। मुसो भनेको मुख्य वर्गीकरण, सोबाट सोधपुछ, प्र प्रश्नोत्तर, छ छलफल विधि, त्यस्तै सासु, सा भनेको सानो समूह बैठक र सु भनेको सूक्ष्म शिक्षण विधि। यसरी मुसो प्रछ सासु भनेर सम्झिन सक्नुहुन्छ अन्तर्क्रियात्मक विधिहरू। प्रश्न नम्बर 59, सिकाइ सहजीकरण विधि तथा प्रक्रिया छनौट गर्दा ध्यान दिनुपर्ने पक्षहरू के के हुन्? उत्तर, सक्षमता तथा सिकाइ उपलब्धि, विषयवस्तुको स्वरूप, बाल मनोविज्ञान, स्रोत साधनहरूको उपलब्धता, विद्यालय वातावरण, शिक्षण सिकाइ परिस्थिति, समय र विद्यार्थी सङ्ख्या, शिक्षकको योग्यता, क्षमता र रुचि, यी कुराहरूलाई विशेष गरी ध्यान दिनुपर्ने हुन्छ शिक्षण सिकाइ अथवा शिक्षण सहजीकरण विधि र प्रक्रिया छनौट गर्दाखेरि। प्रश्न नम्बर 60, विद्यार्थी केन्द्रित तथा क्रियाकलापमुखी सिकाइलाई सहयोग पुर्याउने सम्भाव्य शिक्षण सिकाइ विधिहरू के के हुन्? कथाकथन एवं गीत विधि, आगमन विधि, भूमिका निर्वाह, अभिनय, निर्माणात्मक कक्षा, सहयोगात्मक कक्षा, परियोजना कार्य, छलफल र प्रश्नोत्तर, अन्वेषण अनुसन्धान र खोज, प्रविधियुक्त कक्षा, सृजनात्मक कार्य, समस्या समाधान विधि, खेल विधि, भ्रमण विधि, प्रदर्शन विधि, स्वाध्ययन तथा छलफल, त्यस्तै अन्तर्क्रिया, उदाहरण र प्रयोग, यी सबै हाम्रो चाहिँ विशेष गरी शिक्षण विधि त्यस्ता शिक्षण विधिहरू हुन् जुन चाहिँ विद्यार्थी केन्द्रित र क्रियाकलापमुखी सिकाइलाई सहयोग पुर्याउने गर्छन्। यसपछि प्रश्न नम्बर 61 रहेको छ, शिक्षक केन्द्रित विधिहरू के के हुन्? यसको पनि सजिलो सूत्र छ, प्रव्या आनी, प्रव्या आनी अथवा व्याप्र आनी भने पनि हुन्छ। प्रव्या आनी अथवा व्याप्र आनी, जसको व्याप्र आनी भन्नुभयो भने व्याख्यान विधि, प्रदर्शन विधि, आगमन र निगमन विधि, र प्रव्या आनी भन्नुभयो भने भनेर सम्झिनुभयो भने प्रदर्शन विधि, व्याख्यान विधि, आगमन विधि र निगमन विधि भनेर सम्झिन सक्नुहुन्छ। प्रव्या आनी शिक्षक केन्द्रित विधि भनेर सम्झिन सक्नुहुन्छ यो सूत्रबाट सजिलै। प्रश्न नम्बर 62, तलका मध्ये कुन व्याख्यान विधिसँग सम्बन्धित छैन? ए प्रवचन विधि, बी भाषण विधि, सी शिक्षक केन्द्रित विधि, डी शिक्षक बढी सक्रिय नहुने विधि। यसको सही उत्तर हो डी शिक्षक बढी सक्रिय नहुने विधि। प्रश्न नम्बर 63, विद्यार्थी सङ्ख्या धेरै भएको कक्षामा र समयमा नै कोर्स पुरा गर्नुपर्ने भएमा कुन विधि सबैभन्दा उत्तम हुन सक्छ? विद्यार्थी सङ्ख्या धेरै भएको कक्षामा र समयमा नै कोर्स पुरा गर्नुपर्ने भएमा त्यस्तो बेला कुन विधि सबैभन्दा उपयुक्त अथवा उत्तम हुन सक्छ भन्दा ए छलफल विधि, बी प्रवचन विधि, सी प्रदर्शन विधि र डी शैक्षिक भ्रमण विधि। यसको सही उत्तर हो बी प्रवचन विधि। प्रश्न नम्बर 64, माथिल्ला कक्षाका लागि कुन विधि बढी उपयोगी मानिन्छ? ए आगमन विधि, बी सर्वेक्षण विधि, डी प्रवचन विधि र सी प्रवचन विधि र डी शैक्षिक भ्रमण विधि। यसको सही उत्तर हो सी प्रवचन विधि। यो माथिल्ला कक्षाका लागि अति उपयोगी हुन्छ, अलिकति बढी नै उपयोगी हुन्छ। प्रश्न नम्बर 65, आगमन विधिका प्रतिपादक को हुन्? आगमन विधिका प्रतिपादक को हुन्? उत्तर फ्रान्सिस बेकन। प्रश्न नम्बर 66, समस्या समाधान विधिका प्रतिपादक को हुन्? उत्तर जोन डिबे। प्रश्न नम्बर 67, परियोजना विधिका प्रतिपादक को हुन्? उत्तर किलप्याट्रिक। प्रश्न नम्बर 68, प्रदर्शन विधिका प्रतिपादक को हुन्? सिमन ए न्याप। प्रश्न नम्बर 69, घटना अध्ययन विधिका प्रतिपादक को हुन्? उत्तर फ्रेडरिक ली प्ले। प्रश्न नम्बर 70, अवलोकन विधिका प्रतिपादक को हुन्? उत्तर सिम्पसन। प्रश्न नम्बर 71, आगमन र निगमन विधिका सम्बन्धमा निम्नलिखित भनाइमध्ये कुन भनाइ सही छ? ए आगमन विधि उदाहरणबाट र निगमन विधि सिद्धान्तबाट, बी आगमन विधि सिद्धान्तबाट र निगमन विधि उदाहरणबाट, सी आगमन र निगमन दुवै विधि सूत्रबाट, डी आगमन र निगमन दुवै विधि उदाहरणबाट। यसको सही उत्तर रहेको छ आगमन विधि उदाहरणबाट र निगमन विधि सिद्धान्तबाट सुरु हुने गर्छ भन्ने अप्सन ए यसको सही उत्तर रहेको छ। र यसलाई सम्झिने सजिलो तरिका अथवा सजिलो सूत्र आऊ निसी अथवा आऊ निसु, आऊ निसु भनेर सम्झिन सक्नुहुन्छ। आऊ है निसु भनेर सम्झिनु भयो भने आऊ निसु सजिलै सम्झिन सक्नुहुन्छ। आऊ भनेको आगमन विधि उदाहरणबाट आगमन उदाहरण र निगमन विधिलाई सम्झिन सजिलो तरिका निसु भनेको निगमन सूत्र, यसलाई निगमन सिद्धान्त अथवा निगमन सूत्र भनेर सम्झिन सक्नुहुन्छ। सिद्धान्तलाई सूत्र पनि भनिन्छ। यसर्थ आऊ निसी अथवा आऊ निसु भनेर सम्झिन सक्नुहुन्छ। र त्यस्तै प्रश्न नम्बर 72, प्रश्नोत्तर विधिलाई अर्को कुन नामले चिनिन्छ? ए शिक्षा केन्द्रित विधि, बी विद्यार्थी केन्द्रित विधि, सी जोन डिबेको विधि र डी सोक्रेटिक विधि। यसको सही उत्तर हो डी सोक्रेटिक विधि। प्रश्न नम्बर 73, प्रश्नोत्तर विधि अन्तर्गत विद्यार्थीलाई प्रश्न सोध्नका लागि प्रयोग गरिने एप्पल टेक्निकको पुरा रूप के हो? A ask question in group, P pause for a while, अर्को पी भनेको pick up student, L listen carefully, E evaluation and feedback. यसरी एप्पल टेक्निकबाट क्वेसन गर्ने भनेर भनियो भने एप्पल टेक्निकको फुल फर्म, जसलाई एपिपिएलई एप्पलको फुल फर्म के हो भनिन्छ र एप्पल टेक्निकको अर्थ हुन्छ ask question in a group, ग्रुपमा प्रश्न सोध्ने, P pause for a while, केही समयका लागि रोकिने, पी पिकअप स्टुडेन्ट, एकजना विद्यार्थीलाई उभ्याउने, त्यस्तै एल भनेको लिसन केयरफुली, ध्यानपूर्वक सुन्ने, र ई भनेको इभ्यालुएसन र फिडब्याक, इभ्यालुएसन एन्ड फिडब्याक भनेको मूल्याङ्कन र पृष्ठपोषण दिने। प्रश्न नम्बर 74, प्रयोगात्मक विधि र परियोजना विधिमा के फरक छ? उत्तर, प्रयोगात्मक विधि कक्षामा सिकेको विषयमा ल्याबमा लगेर प्रमाणित गरिने हुन्छ, अर्थात् प्रयोगात्मक विधि चाहिँ कक्षामा सिकेको विषय ल्याबमा प्रमाणित हुने हुन्छ र परियोजना विधि चाहिँ आफै खोज्ने हुन्छ। प्रश्न नम्बर 75, शिक्षण सिकाइ क्रियाकलापलाई व्यवहारिक, अर्थपूर्ण, प्रभावकारी र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। अथवा यसलाई फेरि सुन्नुहोला, शिक्षण सिकाइ क्रियाकलापलाई व्यवहारिक, अर्थपूर्ण, प्रभावकारी र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई के भनिन्छ? यसको सही उत्तर हो शैक्षणिक सामग्री। प्रश्न नम्बर 76, शिक्षण सामग्रीका प्रकार कति रहेका छन्? उत्तर 4 प्रकार, मुद्रित सामग्री, त्यस्तै दृश्य सामग्री, श्रव्य सामग्री र श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 77, पुस्तक, पत्रिका, शिक्षक निर्देशिका, कक्षा नोट आदि कुन प्रकारका शिक्षण सामग्री हुन्? उत्तर मुद्रित सामग्री। प्रश्न नम्बर 78, नक्सा, ग्लोब, चार्ट, चित्र, ग्राफ, स्लाइड आदि कुन प्रकारका शिक्षण सामग्री हुन्? उत्तर दृश्य सामग्री। प्रश्न number 79, radio, tape recorder, disc आदि कुन प्रकारका शिक्षण सामग्री हुन्? उत्तर श्रव्य सामग्री। प्रश्न नम्बर 80, नाटक, सिनेमा, टिभी, भिडियो टेप आदि कुन प्रकारका शिक्षण सामग्री हुन्? उत्तर श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 89, सर्वेक्षण विधिका चरणहरू के के हुन्? उत्तर समस्याको पहिचान, उद्देश्यको निर्धारण, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण, निष्कर्ष, प्रस्तुति र मूल्याङ्कन। समस्याको पहिचान, उद्देश्यको निर्धारण, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण, निष्कर्ष, प्रस्तुति र मूल्याङ्कन यी सर्वेक्षण विधिका चरणहरू हुन्। प्रश्न नम्बर 82, गणित विषय शिक्षण गर्दा बढी उपयोगी विधिहरू कुन कुन हुन्? उत्तर आगमन विधि, समस्या समाधान विधि, परियोजना विधि, प्रदर्शन विधि, खेल विधि र प्रश्नोत्तर विधि। यदि प्रश्न सोधियो र त्यसमा विभिन्न अप्सनहरू दिएको छ भने समस्या समाधान विधि बढी उपयोगी मानिन्छ गणित विषय अध्यापनका लागि अथवा गणित विषय शिक्षणका लागि सबैभन्दा महत्त्वपूर्ण अथवा सबैभन्दा उपयोगी विधि प्राय समस्या समाधान विधि र आगमन विधि नै मानिन्छ। प्रश्न नम्बर 83, विज्ञान विषय शिक्षणका लागि उपयोगी शिक्षण विधिहरू कुन कुन हुन्? उत्तर खोज विधि, ह्युरिस्टिक विधि, अन्वेषण विधि, प्रयोगात्मक विधि र प्रदर्शन विधि। प्रश्न नम्बर 84, सामाजिक विषय शिक्षणका लागि उपयोगी विधिहरू कुन कुन हुन्? उत्तर छलफल विधि, प्रश्नोत्तर विधि, योजना कार्यविधि, क्षेत्र भ्रमण विधि, स्थलगत भ्रमण विधि, समस्या समाधान विधि, कथाकथन प्रदर्शन विधि, प्रवचन विधि। प्रश्न नम्बर 85, नेपाली विषय शिक्षणका लागि उपयोगी विधिहरू कुन कुन हुन्? उत्तर छलफल विधि, प्रश्नोत्तर विधि, परियोजना विधि, भूमिका निर्वाह तथा अभिनय विधि, प्रवचन विधि, कथाकथन विधि। प्रश्न नम्बर 86, इङ्ग्लिस विषय शिक्षणका लागि आवश्यक पर्ने शिक्षण विधिहरू कुन कुन हुन्? उत्तर role play, simulation drama, discussion, language games, communicative games etcetera. प्रश्न नम्बर 87, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषय शिक्षणका लागि उपयोगी विधिहरू कुन कुन हुन्? उत्तर प्रदर्शन विधि, खेल विधि, प्रयोगात्मक विधि, भूमिका निर्वाह विधि, वाद विवाद, अध्ययन भ्रमण विधि। प्रश्न नम्बर 88, सबै किसिमका छलफलको निचोड आइसकेपछि ठूलो समूहमा पुनः छलफल गराई सबैका विविध विचारहरू प्राप्त गर्न अभ्यास कुन छलफलमा हुन्छ? सबै किसिमका छलफलको निचोड आइसकेपछि ठूलो समूहमा छलफल पुनः गराई सबैका विविध विचारहरू पुनः प्राप्त गर्ने अभ्यास कुन छलफलमा हुन्छ? ए मस्तिष्क मन्थन, बी गोलमेज छलफल, सी वादविवाद र डी गुन्जो छलफल। यसको सही उत्तर हो ए मस्तिष्क मन्थन। प्रश्न नम्बर 89, सिकाइलाई मूर्त रूप दिन र ठोस धारणा बसाल्न तलका मध्ये कुन महत्त्वपूर्ण मानिन्छ? ए शिक्षण विधि, बी शिक्षण सामग्री, सी शिक्षक व्यवस्थापन र डी शिक्षण योजना। यसको सही उत्तर हो बी शिक्षण सामग्री। प्रश्न नम्बर 90, गृह कार्य किन आवश्यक हुन्छ? ए शिक्षण सिकाइ कार्यालय, यसलाई फेरि सुन्नुहोला। ए शिक्षण सिकाइ क्रियाकलापलाई निरन्तरता दिन, बी सिकेका कुरा अझ स्थायी बनाई व्यवहारमा उतार्न, सी विद्यार्थीलाई स्वाध्ययन गर्ने र मनन गर्ने बानी बसाल्न, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 91, मेजरिङ सिलिन्डर कस्तो प्रकारको शैक्षिक सामग्री हो? ए श्रव्य सामग्री, बी दृश्य सामग्री, सी श्रव्य दृश्य सामग्री, डी मुद्रित सामग्री। यसको सही उत्तर हो अप्सन बी दृश्य सामग्री। प्रश्न नम्बर 92, कुन विधिलाई जिग्स विधि पनि भनिन्छ? उत्तर समस्या समाधान विधि। प्रश्न नम्बर 93, अब मेरो पालो भन्ने वाक्यांश कुन विधिसँग सम्बन्धित छ? उत्तर सहयोगात्मक विधि। प्रश्न नम्बर 94, शिक्षाविदको गुणका आधारमा विद्यार्थीले कुन माध्यमबाट कति सिक्छन्? उत्तर हेरेर 83%, सुनेर 11%, सुँघेर 3.5%, त्यस्तै छोएर 15%, चाखेर 1% सिक्ने गर्दछन्। प्रश्न नम्बर 95, मोबाइल फोन कस्तो प्रकारको शैक्षिक सामग्री हो? उत्तर श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 96, देशैभरिको शिक्षण कार्यलाई एकरूपता ल्याउनको लागि केन्द्रीय तहमा निर्माण हुने योजना तलका मध्ये कुन हो? ए दैनिक पाठ योजना, बी वार्षिक कार्यतालिका, सी वार्षिक कार्ययोजना, डी एकाइ योजना। यसको सही उत्तर हो अप्सन डी एकाइ योजना। प्रश्न नम्बर 97, पाठ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरूमा तलको कुन बुँदाका महत्त्वपूर्ण अथवा चाहिँ तलका मध्ये कुन बुँदा महत्त्वपूर्ण रहेको छ? पाठ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने विभिन्न कुराहरूमध्ये तल दिएका विभिन्न विकल्पहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? ए पाठ्यक्रमको उद्देश्य, क्षेत्र, क्रम र विस्तृतीकरण र बी शिक्षण सिकाइ क्रियाकलाप र शिक्षण विधि, सी विद्यार्थी मूल्याङ्कन साधन, डी विद्यालयको शैक्षिक वातावरण। यसको सही उत्तर हो अप्सन डी विद्यालयको शैक्षिक वातावरण। प्रश्न नम्बर 98, शिक्षण प्रक्रियाको मूल आधार निम्नलिखित मध्ये कुन हो? ए मूल्याङ्कन, बी पाठ्यपुस्तक, सी पाठ्यक्रम, डी गृहकार्य। यसको सही उत्तर हो सी पाठ्यक्रम। प्रश्न नम्बर 99, तल्ला कक्षामा उपयुक्त नहुने विधि तलका मध्ये कुन हो? ए प्रयोगात्मक विधि, बी छलफल विधि, सी प्रश्नोत्तर विधि, डी सर्वेक्षण विधि। यसको सही उत्तर हो अप्सन डी सर्वेक्षण विधि। प्रश्न नम्बर 100, आजको यो अन्तिम प्रश्न रहेको छ। तलका मध्ये कुन खोज विधि हो अर्थात् तलका मध्ये खोज विधि कुन हो? ए खोज गरेर कारण पत्ता लगाउनु, बी समस्या खोजी समस्या सामान्य खोजी गर्नु, ग समस्या पत्ता लगाउने। यसलाई फेरि सुन्नुहोला। प्रश्न नम्बर 100, तलका मध्ये खोज विधि कुन हो? ए खोज गरेर कारण पत्ता लगाउनु, बी समस्या खोजी गर्नु, सी समस्या पत्ता लगाउनु, डी ख र ग दुवै। यसको सही उत्तर हो ए खोज गरेर कारण पत्ता लगाउनु। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा हामीले अपलोड गर्ने यस्तै किसिमका भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ र शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने हामीलाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र भिडियो मन परेको छ भने भिडियोमा लाइक गर्न र सेयर गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। भोलि फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।